यिनै हुन् मेघराज बिक, जसले आफू मरेर पनि 30 जनाभन्दा बढी यात्रुहरूको ज्यान बचाएका छन्। बिहिबार राति बुटोलबाट काठमाडौँको रात्रिकालीन बस हाँकिरहेका थिए मेघराज बिकले। बर्खा मासको झरी, चिप्लो बाटो, उक्त बस भने मेघराज बिकले मुग्लिन सडक खण्डमा गुडाइरहेका थिए। उनीलाई थाहा थियो कि मेरो पछाडिका 30 जनाभन्दा बढी यात्रुहरू आफ्नो गन्तव्य पर्खिरहेका छन्। 30 जनाभन्दा बढी यात्रुहरूको विश्वास भरोसा मैमाथि छ। मैले उनीहरूलाई कुनै हालतमा पनि बचाउनुपर्छ। मेघराजले भने यात्रुहरूको बारेमा सोचिरहेका थिए, तर भगवानले भने उनको बारेमा सोचेन। त्यति बेलै मेघराजले चलाएको बसमाथि ढुङ्गा बजारियो। बसमाथि मात्र होइन, मेघराजको टाउकोमाथि पनि ढुङ्गा बजारियो। त्यसपछि भने मेघराज छटपटाउँदै थिए, उता भने यात्रुहरू आत्तिएर चिच्याई कराइरहेका थिए। मेघराज भने अशक्त भइसकेको शरीर छटपटाउँदै यात्रुहरूको आवाज सुने। उनीले त्यो ठाउँ सुरक्षित मानेनन्। उनीले छटपटाउँदै छटपटाउँदै गाडीलाई 50 मिटर अगाडि सुरक्षित भएको ठाउँमा लिए। त्यसपछि भने उनी बेहोस भएर ढले। उनीलाई हतार हतारमा हस्पिटल लगियो, तर के गर्नु, दैवको लीला, भगवानले पनि उनीलाई बचाउन सकेन। आमा बाबा छोडे, आफन्त छोडे, इष्टमित्र छोडे, ती यात्रु छोडे, संसार छोडेर उनी कहिल्यै नफर्किने गरी त्यहाँबाट अस्ताए।